भाइ, ओ भाइ, पत्रकारको छ भने छिर्न दिनु, नभए छिर्न नदिनु।
यहाँ कहाँ सर?
हुकुम बक्सियोस्।
हुकुम बक्सियोस्।
हुकुम बक्सियोस्।
पानबुटे ऐनामै थुनिस्योस् मैसाब। हे पानबुटे ऐनामै थुनिस्योस् मैसाब। पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार। झ्यालखाना मैयालाई तोकिस्योस् राजा। झ्यालखाना मैयालाई तोकिस्योस् राजा। दिल्लैको नौतले दरबार, दिल्लैको नौतले दरबार। रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्। रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्। ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्। ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्। ढुङ्गाको रेखी खै कहिलेदेखि, हाय ढुङ्गाको रेखी खै कहिलेदेखि, फैलेर पुगेछ गालैमा,
फैलेर पुगेछ गालैमा।
चौबिसे रुकुम बाबाको हुकुम, भेट गर्नु लौ यसै सालैमा,
भेट गर्नु लौ यसै सालैमा।
पानबुटे ऐनामै थुनिस्योस् मैसाब, पूर्णेको जुन जस्तो मुहार,
पूर्णेको जुन जस्तो मुहार।
सानामा साना मन तला गाना।
नमस्ते झापा। यता नमस्ते, यो साइड नमस्ते, यो कुना नमस्ते। अलिक बढी हल्ला आएको यो साइड रहेछ। नमस्ते। हल्ला जता आयो त्यता फर्किन मन लाग्छ। नेपाल आइस पाँचौँ झापा गोल्ड कप 2078 मा मलाई इन्भाइट गरिदिनु भएकोमा एकदमै धेरै धेरै आभार प्रकट गर्दछु। आयोजक टिमलाई र अध्यक्ष विनोद बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद। यताको हल्लालाई पनि thank you so much. ड्यासमा उपस्थित सम्पूर्ण अतिथिगण, पूर्व उपप्रधानमन्त्री आदरणीय कृष्ण सिटौलाज्यू, सुधीर शिवाकोटीज्यू, वरिष्ठ व्यक्तित्वहरू यहाँ धेरै देखिरहेको छु। सम्पूर्णलाई नमन गर्न चाहन्छु। र आज झापामा यो मैदानमा फाइनलमा आउन पाउँदा म पनि खुसी छु। मेरो लामो प्रस्तुति त राख्दिनँ, म पनि फुटबलको अत्यन्तै क्रेजी, म फलो गर्छु नेपाली फुटबल, नेपाली क्रिकेटलाई, र यहाँ आज इन्भाइट गर्दा म पनि आएको छु। Our national coach, heartily welcome to you in our land, Nepal and Jhapa especially. Thank you for your presence here. अनि thank you so much. आज यो मैदानमा उभिँदा मलाई एउटा फिल भइरहेको छ कि मैले कमेन्टमा धेरै हेरिरहेको थिएँ, नेपालको सबैभन्दा राम्रो मैदान भनेर कमेन्ट आइरहेको थियो। कङ्ग्रेचुलेसन झापा, यो मैदान अति नै राम्रो। र आज यो खेलकुद गराउनलाई यहाँको आयोजक टिम र मैले केही अगाडि पनि न्युजमा हेरेको थिएँ, यो मैदानलाई फेरि फुटबलको मूर्त रूप दिन यहाँ पूर्व मन्त्री अग्नि खरेलज्यूको पनि विशेष रोल रहेको थियो, मैले समाचारमा पढेको थिएँ। यस्तै मैदान भइरहोस्, खेलाडीहरूलाई प्रेरणा दिइरहनुहोस्। धेरै धेरै शुभकामना। म एउटा गीत सुनाउँछु, नेपाली खेलकुदको लागि बनाएको गीत। सबैजनाले साथ दिनुहोला एक साथ। मेरो देश प्यारो नेपाल, यो नेपाली खेलकुदको लागि बनाएको गीत सुनाउँछु, इन्जोय गर्नुहोला। अलिकति ठोकिन्छ साउन्ड, मलाई पनि अलिकति अप्ठ्यारो चाहिँ हुन्छ गाउनलाई, तर पनि साथ दिनुहोला। ट्र्याक 5 प्ले गरिदिनु होला। Thank you. सबैजनाको हल्ला चाहिन्छ खेलाडीहरूलाई हौसलाको लागि, खेलकुदको लागि। झापामा आज फाइनल हुँदैछ, झापा भर्सेस आर्मी। शुभकामना दुवै टिमलाई। Come on, तपाईँहरू क्ल्याप जाओस् ल। सबैलाई यो साइड पनि। भाग्य खोज्नु छ यही माटोमा, यही बाँच्नु छ, यही मर्नु छ। तिमीलाई नै पिरती चाहिन्न र बसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हँस भने झापा आइरहन्छु। Come on. बसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हँस भने वैकुण्ठै तर्छु, फुल राखी देउराली भागौँला, ओइ यो कुरा गोप्य नै राखौँला, ओइ नाच्यो त्यस्तै ल, ओइ यो कुरा गोप्य नै राखौँला। उठ्यो, बस्यो, उठ्यो, बस्यो। Come on, ल, धेरै ल। उठ्यो, बस्यो, उठ्यो, बस्यो, उठ्यो, बस्यो, उठ्यो, नाच्यो। मनैमा हुड, साँच्चैमा मुटुले।
फाइनल खेलमा हिसाब प्रस्तुत गर्नेछु। त्यसको लागि हाम्रो जम्मा समयको अभावले गर्दाखेरि टेक्निकल फिल्डदेखि पनि मलाई कड्के नजर लगाइसक्नु भएको छ। त्यसले गर्दाखेरि जम्मा जम्मी हामीले उठाएको पैसा, सहयोग भएको पैसा, म सहयोग भएको कुरामा मेरा साथीहरू पूर्वेली युवा क्लब, बिर्ता जेसिस मलाई माया गर्ने, मैले त्यही पाएछु आज जिन्दगीमा। धेरै सम्पत्ति त कमाउन सकिएन होला, तर पनि मैले गरेको योगदानको
केही क्षणमा नै खेल सुरु हुन गइरहेको छ।
हरियोमा चाहिँ हरियो जर्सीमा।
हरियो जर्सीमा।
बल झापा 11को हातमा। कति मिनट भएको छ? लगभग 4-5 मिनट मात्रै भएको छ सुरु। दुवैतर्फबाट कुनै गोल भएको छैन। फाउल भएको छ। पोस्टमै पुगेको छ। फाउल फाइनल खेलमा आयो। आर्मीको क्षेत्रमा बल फाउल भएको छ। फाउल पेनल्टी
मोबाइलबाटै गर्नु न अब।
मोबाइलबाट त गरिरहेको छु।
अनि योबाट होला।
होइन,
ए।
मोबाइल तातिएको
के भने त?
मोबाइल तातिएको।
टेम्परेचर टु हाई।
मोबाइल
यस्तो हल्का हुन्छ।
होइन।
यस्तो गलाउँदा नि।
आर्मीले भेट्दा शान्त हुन्छ पुरै।
केटाहरू अल्लालेको छ आज। अन्त तपाईँ पछाडि होइन, देखिँदैन नि, बस्दा बस्दा देखिँदैन यहाँ। कहाँ बस्नु बस्नु तपाईँ यहाँ बस्नु ठाउँ अटिँदैन नि त, अनि कहाँ बसेर हेर्छ?
मास्क लाएर बोल्नु
तिमीलाई नि अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुन्छ।
अब गोल लाग्यो नि, गोल लाग्यो सर। अब
छैन नि, ऊ माथि चढौँ न।
माथि आर्मीहरू छ नि त।
हौ भाइ, हल्ला नगर न।
त्यही भनेको के हो?
कताको चारो भाइ? चुप लाएर बस न, हेर माइक त बन्द गरेछ अहिले।
जितेको रेकर्ड हो। यो आर्मीको कोच कति साह्रो रिसाउँछ होइन? हाम्रो त रिसाउँदैन, चुप लाएर बसिरहेको छ माथि, बोल्दा पनि बोल्दैन। ला अर्कोले पनि भेट्छ क्या दिदी? जे पनि हुनसक्छ दिदी। गोल हाल्न
बङ्गै हान्नु त पछाडि जेठालाई हान्नु त। ल ल ल ल जेठाले छोडेन। आर्मीलाई दुईटा ल ल ल झेडो।
डरायो।
रेफ्री डरा।
होइन, खेलाडी डरायो क्या, बल भइसकेको थियो, फेरि ब्याक भयो क्या। एकछिनमा चाहिँ हेर्न मजा आउँछ, आर्मीले हान्छ नि त।
नेपालको दोस्रो नम्बरको रोडाको केटा हो। साह्रो भयो, अलिकति भयो। ए भाइ माथि बल छ, गएर लिएर राख भाइ, जा। लैजा, खोलिदिइहाल। भेटेन। झापा विमल नल्याएको त गोलको खडेरी हुने रहेछ यार। ल मारन दामे दामे गोल। यो भाइ कस्तो राम्रो खेल्छ हौ, 5 नम्बर, साह्रो मनपर्छ हौ।
गएका पनि आउँछ।
ओ यस।
भद्रपुर नगर प्रमुखलाई पनि म मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पछाडि मान्छेले पछाडि।